ल, आज हाम्रो यो परियत्ति सद्धम्म कोविद प्रथम वर्ष तह 8 को प्रथम पत्रको यो पालि भाषा अवतरण है विषयमा आज दोस्रो कक्षा हुँदैछ। यो कक्षामा है, अस्ति हामीले अस्तिको कक्षामा पनि, अस्तिको कक्षामा पढेको पनि अलिअलि रिभिजन गर्दै आज नयाँ नयाँ कुराहरू हामी पढ्नेछौँ। अस्तिको है यो पालि भाषा अवतरणमा चाहिँ नि यसमा यो व्याकरण है, व्याकरणमा आइराखेको यो समास नाम, समासको विषयमा चाहिँ नि यो कक्षा 8 मा रहेको छ। व्याकरण, पालि व्याकरणको समास नाम पदको बारेमा रहेको छ। अनि यो समास नामको बारेमा हामीले यसको ज्ञान भयो भने हामीलाई यो पालि भाषाको अभ्यास गर्दाखेरि, अनुवाद गर्दाखेरि हामीलाई सजिलो हुन्छ है। त्यो चाहिँ नि हामीलाई फाइदा है, त्यो पढेर चाहिँ नि हामीलाई त्यो कुराहरूमा फाइदा पाउने हुन्छ। अब यहाँ यसपालि चाहिँ यसरी अङ्क, नयाँ पुस्तकमा अङ्क विभाजन गरिदिएको छ। एकाइ 1, एकाइ 2, एकाइ 3, एकाइ 4 र एकाइ 5 भनेर। एकाइ 1 मा भाग 1 भनेर छ। यसमा चाहिँ नि समास छवटा छ। समास छवटा, अनि अन्तिममा चाहिँ मिश्रक समास पद भनेर चाहिँ नि छुट्टै राखिदिएको छ है, 7वटा भनेर राखिदिएको छ। तर समास चाहिँ नि छवटा समास भनेर छ। यो एकाइ छुट्याउँदाखेरि चाहिँ नि यो 7 नम्बर पनि जोडिदिएको छ यसमा। एकाइ 1 मा चाहिँ नि हाम्रो प्रश्न आउँदाखेरि 10 नम्बरको चाहिँ नि प्रश्न आउँछ, 1, 2, 3 बाट, समास 1, 2, 3 बाट 10 नम्बरको। त्यस्तै 4, 5, 6, 7 होइन, त्यसबाट होइन, एकाइ 2 बाट चाहिँ नि 25 अङ्कको प्रश्न आउँछ। सो यो पालि भाषा अवतरणबाटै 35 नम्बरको प्रश्न आउँछ तपाईँहरूको है। एकाइ 3 लाई चाहिँ नि 20 नम्बर है, जुन चाहिँ धम्मपद अट्ठकथा हो। एकाइ 4 मा चाहिँ नयाँ परित्राण निश्चय भाग 1 भनेर रत्नसूत्रलाई राखेको छ भने एकाइ 5 मा नयाँ परित्राण निश्चय भाग 2 भनेर मैत्री सूत्रलाई राखेको छ। एकाइ 4 बाट 25 मार्क्सको क्वेसन आउँछ भने एकाइ 5 बाट चाहिँ नि 20 अङ्कको प्रश्न आउँछ है। ल, हामीले अब यो पालि भाषा अवतरण भाग 1 को अस्तिको कक्षामा हामीले कर्मधारय समास, समास भनेको के हो र कर्मधारय समासको केही केही समासहरू, कर्मधारय समासमा पनि त्यो फरक छ हैन। कर्मधारय समासमा पनि उपमा कर्मधारय समास हैन, विशेषण पुब्बपद कर्मधारय समास हैन, न पुब्ब कर्मधारय समास भनेर त्यसरी यो कर्मधारय समासको पनि किसिम छ है, किसिम चाहिँ नि छ। अब यो कर्मधारय समासको हामी अलिकति रिभिजन गरेर हामी अर्को पढौँ है त। अब यहाँ समास भने समासमा चाहिँ नि कतिवटा लक्षण हुनुपर्छ, कस्तो शब्दलाई चाहिँ समास शब्द भनेर भनेको छ त भन्दाखेरि दुईवटा पद हैन, दुईवटा नाम पद जोडेर बनेको शब्दलाई नै यहाँ समास पद भनेर भनेको हो। सो सन्धि र समासमा के फरक छ त भन्दाखेरि सन्धिमा के गर्छ त, स्वरहरूलाई खेलाउँछ, स्वर व्यञ्जन हैन, कहिले स्वर लोप गरेको, व्यञ्जन लोप गरेको हैन, निगहित आगमन, आदेश हैन, त्यसरी चाहिँ नि असवन गरेको है, त्यसरी चाहिँ नि स्वरलाई चाहिँ नि विभिन्न किसिमले परिवर्तन गरेको है, दुईटा शब्दलाई जोड्नको लागि स्वरलाई चाहिँ नि काटेको, आदेश गरेको, त्यसरी हुन्छ भने समासमा चाहिँ दुईवटा शब्दलाई दुईवटा नाम पदलाई चाहिँ नि विभक्ति लोप गरेर जोडेको है। यसमा चाहिँ विभक्ति लोप गरेर जोडेकोलाई चाहिँ नि यहाँ समास भनेर भन्छ है। समासमा चाहिँ नि कतिवटा शब्द जोडेर समास गर्न सकिन्छ त? दुई अथवा दुई भन्दा बढी शब्दहरू जोडेको छ भने पनि त्यसलाई समास भनेर, समास नामपद भनेर नामाकरण गर्न सकिन्छ है। अब समास कतिवटा छ? समास कतिवटा, कति प्रकारको छ?
छवटा।
छ प्रकारको छ है। के के हो त? कर्मधारय समास, द्विगु समास, तत्पुरुष समास, द्वन्द्व समास, बहुव्रीहि समास, अव्ययीभाव समास भनेर छ प्रकारको छ है।
समास, तत्पुरुष
त्यसमध्ये कर्मधारय समासमा पनि, कर्मधारय समासमा यो विशेषण, कर्मधारय समासको लक्षण के हो भनेर पढेको थियो अस्ति?
विशेषण विशेष्य। विशेषण विशेष्य।
एउटै मात्र अर्थ रहने, दुईटा भए पनि एउटै अर्थ रहने, अनि एउटै मात्र विभक्ति हुनु पर्यो।
तीनवटा लक्षण चाहिँ हुन्छ। एउटा चाहिँ नि विशेषण विशेष्य हुनु पर्यो है। अनि अर्को समान विभक्ति हुनु पर्यो। अगाडिको पदमा पनि पछाडिको पदमा पनि समान विभक्ति हुनु पर्यो। अनि त्यो दुईटै शब्दको, दुईटै पदको चाहिँ नि एउटै अर्थ आउनुपर्छ है। त्यो तीनवटा लक्षणसँग मिल्यो भने त्यो के हुन्छ? कर्मधारय समास हुन्छ भनेर बुझ्नु पर्यो है। उदाहरणको लागि सेतं वत्थं, सेतङमा पनि नपुंसकलिङ्ग प्रथम विभक्ति छ, वत्थङमा पनि नपुंसकलिङ्ग प्रथम विभक्ति छ। सेतं भनेको विशेषण शब्द हो, वत्थं भनेको विशेष्य हो। त्यस्तै सेतं वत्थङमा सेतवत्थ, सेतवत्थ भनेर समास पद भइसकेपछि यसको अर्थ के हुन्छ त? सेतो वस्त्र है। सेतो वस्त्र भन्नासाथै त्यो लुगा, लुगा र सेतो, हैन, सेतो गुण चाहिँ नि त्यो लुगामा छ नि, छुट्याउन सक्छ त्यो? छुट्याउन सकिँदैन है। त्यसैले एउटै अर्थ छ त्यसमा, हो। एउटै अर्थ भएको कारणले यो चाहिँ नि कर्मधारय समास भनेर यसलाई भन्नुपर्ने हुन्छ है। र यो चाहिँ नि सबै उदाहरण हो। पठमो पुरिसो, पठम पुरिसो, सेत हत्थि, यो सबै उदाहरण हो, तपाईँहरूले पढिसक्नु भएको छ है। ल, अब हामी यसमा विशेषण विशेष्य कर्मधारय पढ्यौँ, त्यस्तै उपमा, उदाहरण कर्मधारय है, उपमा कर्मधारय भनेर उदाहरणको रूपमा रहेको कर्मधारय समास भनेर छ। सिंहो विय सिंहो, मुनि च सो सिंहो चाति मुनि सिंहो है। मुनि पनि त्यही, सिंह पनि त्यही, त्यसैले मुनि सिंह है। यो उदाहरणको रूपमा रहेको कर्मधारय भयो। अनि अर्को न निपात अगाडि रहेको कर्मधारय है, जुन चाहिँ नि न शूरो असुरो, शूर होइन, हैन, देउता होइन है, देउता होइन भन्ने यो पनि एक किसिमको कर्मधारय हो है। अनि अब आउँछ, हामी अस्तिको क्लासमा चाहिँ नि यो यतिसम्म पढेको थियौँ है, नलाई अ गर्ने है, व्यञ्जन पछाडि भयो भने नलाई अ परिवर्तन गर्ने है, नलाई अ परिवर्तन गर्ने, पछाडि स्वर भयो भने चाहिँ नलाई अन भनेर बनाउने है, अन आदेश गर्ने, अन आदेश गरेर अनसो भनेर हुन्छ है। यो पनि न निपात पूर्वपद कर्मधारय समास हो है। विशेषण विशेष्य कर्मधारय त्यो त भइहाल्यो, त्यो त सबैमा विशेषण विशेष्य हुनुपर्ने नै भयो। अर्को उदाहरण है, उदाहरण देखाएको कर्मधारय, त्यो पनि त विशेषण विशेष्य गुणले त्यो लक्षण छ त्यसमा पनि है। त्यो के हो? त्यो पनि उपमा पूर्वपद कर्मधारय समास भयो है, दुई किसिमको गयो। अनि तेस्रो किसिमको चाहिँ नि के हो? न निपात पूर्वपद कर्मधारय, त्यसमा पनि विशेषण विशेष्यको लक्षण छ, तर न अगाडि आउँछ है। न अगाडि आए न पद र सुर पद भनेर दुईटा शब्द है, दुईटा शब्द पनि छ, विभक्ति पनि समान हुन्छ, अर्थ चाहिँ एउटै आउँछ है। यसमा न समास सिद्ध हुँदाखेरि यो नबाट अपरिवर्तन हुन्छ। त्यस्तै यो भयो व्यञ्जन पछाडि भएको बेलामा। त्यस्तै स्वर पछाडि हुँदाखेरि नबाट अन परिवर्तन भएर अनसो हुन्छ है, अनसो हुन्छ। यो पनि के हो त? न निपात। यो अनसो, अब्राह्मणो, असमणो, अमनुसो, अकुशलं, अकोरन्तो, यो सबै शब्दहरू समास पद हो। कुन किसिमको समास पद हो त भन्दाखेरि न निपात पूर्वपद कर्मधारय समास भनेर चाहिँ न निपात अगाडि रहेको कर्मधारय समास भनेर नामाकरण गर्नुपर्ने हुन्छ है। भर्खर मैले भनेको चाहिँ पालीमा भयो है। न निपात पूर्वपद, पूर्वपद भनेको अगाडि रहेको है, कर्मधारय समास है। यो पालीमा भन्यो भने न निपात पूर्वपद कर्मधारय समास हुन्छ भने नेपालीमा चाहिँ नि न निपात अगाडि रहेको कर्मधारय समास भनेर नामाकरण गर्नुपर्ने हुन्छ है। ल, अब अर्को किसिमको कर्मधारय चाहिँ के हो त भन्दाखेरि कुनिपात है, कुनिपात पूर्वपद कर्मधारय समास। कुनिपात अगाडि रहेको कर्मधारय समास भनेर बुझ्नुपर्छ है। यस समासमा कुनिपातको पछाडि स्वर रहँदा कद भन्ने आदेश गरिन्छ है। अगाडि न निपात पूर्वपदमा पछाडि स्वर रह्यो भने नलाई अन गरे जस्तै है, अ र स्वर नभएको न है, अ र स्वर नभएको न गरे जस्तै यो कुनिपात अगाडि रहेको कर्मधारय समासमा पनि समास सिद्ध हुँदाखेरि कु भन्ने शब्द चाहिँ नि हराएर के हुन जान्छ त? कद है, क र द आदि है, द स्वर नभएको द हुन्छ है। त्यसैले यहाँ कु प्लस अन्नं कदनं, यसको के अर्थ छ त? कु भनेको जस्तो है, यो कुको पनि अर्थ छ है। अगाडि ननिपात पूर्वपदमा नको छैन हैन, नेगेटिभ अर्थ आए जस्तै है, निपातको पनि अर्थ हुन्छ। न निपात, न भन्ने शब्द, न भन्ने शब्दलाई निपात भनेर नामाकरण गरेको छ। त्यो निपातको पनि अर्थ हुन्छ है। नको छैन, होइन, हैन, नेगेटिभ अर्थ आए जस्तै यो कुको पनि के अर्थ छ त? नीच भन्ने अर्थ हैन, सस्तो, नराम्रो, यस्तो अर्थ चाहिँ आउँछ यो कुमा चाहिँ है। नीच, सस्तो, नराम्रो है। कु अन्नं कदनं, यहाँ कु भनेको सस्तो, अन्नं भनेको चामल, कु असनं, कु नराम्रो, असनं आहार है। यो नपुंसकलिङ्ग हो है। कदनं, यहाँ कुलाई कद भनेर गरेको छ, कुलाई कद भनेर गरेको छ। कदनं कदसनं। त्यस्तै पछाडि व्यञ्जन भएमा कुपुत्तो, कुदिठी आदि ठाउँमा पछाडि स्वर नभएको हुँदा कदादेश नगरिएको देख्न सकिन्छ। यो कुपुत्तो, कुदिठी है। कुपुत्तो भनेको अर्थ के हो त?
कुपुत्र।
के हुन्छ होला? कुपुत्र हैन,
नराम्रो पुत्र।
कुपुत्र भन्छ नि हैन, एकदम
नराम्रो पुत्र,
नराम्रो
छोरा हैन, नराम्रो
आचरण भएको बच्चा,
नराम्रो आचरण भएको बच्चा। कुदिठी गलत।
गुरुमा, अलि
गलत।
गलत दृष्टि।
अलि ठुलो गर्नु मिल्दैन?
गलत दृष्टि, गलत दृष्टि है।
गलत दृष्टि, कुदृष्टि।
कुअन्नं कदनं कुअसनं कदस्सनं कुपुत्तो कुदिट्ठि। ल, अब यो कसरी कर्मधारय भयो त है? यो सस्तो नराम्रो भनेको के भयो? विशेषण शब्द भयो नि है। के को विशेषण? सस्तो चामल, चामलको विशेषण सस्तो, आहारको विशेषण नराम्रो है। यो विशेषण विशेष्य पनि छ। त्यस्तै समान विभक्ति पनि छ है। अनि एउटै अर्थ है, एउटै अर्थ। अब चामल सस्तो एउटै अर्थ आइरहेको छ नि यसमा है। त्यस्तै नराम्रो आहारमा पनि दुईटा अर्थ आएको छैन, एउटै मात्रै अर्थ आएको छ। त्यसैले यो कर्मधारय समासको लक्षणसँग मिल्छ है। त्यसैले यो कदनं कदस्सनं कुपुत्तो कुदिट्ठि भनेको के समास भयो त? कुनिपात पूर्वपद अगाडि रहेको कर्मधारय समास भनेर नामाकरण गर्नुपर्छ है। ल, यो भयो सस्तो नराम्रो भन्ने अर्थमा भयो। ल, अब अर्को अल्पार्थमा अलिकति भन्ने अर्थमा आउँदा कुनिपातलाई का भन्ने आदेश गरिन्छ अरे। अलिकति, कु भन्ने शब्द हैन, अलिकति भन्ने अर्थमा पनि कु भन्ने शब्दलाई प्रयोग गरेको हुन्छ है। कुन शब्दमा प्रयोग गर्छ? का लवणं। यहाँ यो का भनेको कुन शब्दबाट आएको का हो त? कुनिपातबाट आएको का हो है। कुलाई का भनेर गर्नुपर्ने हुन्छ, आदेश गर्नुपर्ने हुन्छ। लवणं भनेको नुन हो है। यो का लवणं है, समास गर्दा का लवणं छ। यो का लवणं भनेको के हो? नुन
नुन अलिकति।
नुन अलिकति है। यो कुको अर्थ अलिकति, लवणंको अर्थ नुन है। समास गर्दा कुबाट का बन्दाखेरि का लवणं हुन जान्छ है। त्यस्तै कुपुप्फंमा पनि कुलाई का गर्‍यो, का पुप्फं, फुल अलिकति है।
फुल अलिकति।
यो कु चाहिँ नि अल्पार्थमा आएको निपात हो। र अब अर्को।
गुरुमा, का भनेको, लवणं भनेको नुन हो कि का भनेको अलि, तल चाहिँ का पुप्फंमा चाहिँ फुल अलिकति भने चाहिँ पुप्फं भनेको फुल भयो, होइन र?
हजुर।
कु भनेको, का पुप्फंमा फुल अलिकति भनेछ नि त। पुप्फं भनेको फुल भयो, का चाहिँ अलिकतिमा अर्थ जनाएको हो कि कसरी?
अलिकति अर्थ जनाएको है। कुलवणंमा पनि लवणं नुन भयो, का चाहिँ नि अलिकति भयो। का पुप्फंमा पनि पुप्फं फुल भयो, का चाहिँ अलिकति भयो।
अलिकति भयो।
है।
हजुर।
यो नपुंसकलिङ्ग हो। ल, अब अर्को एउटा पनि बाँकी छ यहाँ। पछाडि पुरिस शब्द रहँदा निन्दितार्थमा, निन्दा गर्ने अर्थमा पनि कहिलेकाहीँ कुनिपातलाई का आदेश गरिन्छ अरे है। यसमा पनि कु शब्द चाहिँ नि के अर्थमा आउँछ? यो निन्दा गर्ने अर्थमा है। कु शब्द चाहिँ निन्दा गर्ने अर्थमा पनि प्रयोग गरिन्छ। अघि कुपुत्तो भनेको पनि यो निन्दै हो नि त।
कुपुत्र।
कुपुत्र, कुपुत्र, होइन?
कुपुरिसो, कुपुरुष।
कुपुरिसोलाई चाहिँ का पुरिसो, होइन? कुलाई का बनाएको छ है। म्युटमा राखिदिनु होला है। म्युट राखिदिनु। कुपुरिसो, कापुरिसो, कुलाई पनि का गरेको छ, कापुरिसो है। यो पनि के हो? नीच पुरुष, अनि यो पुल्लिङ्ग हो। त्यस्तै कुपुरिसोको रूपमा पनि रहन्छ। कापुरिसो भनेर लेखे पनि सही नै हो, कुपुरिसो भनेर लेखे नि सही नै हो है।
त्यस्तै कुपुत्तोमा पनि हैन, हामीले के गर्न सकिन्छ अब त भन्दाखेरि कुपुत्तो लेख्दा नि सही हुन्छ। कापुत्तो, कापुत्तो, कापुत्तो भनेर लेख्दा नि त्यो म्युटमा राखिदिनुहोस् है।
गुरुमा, आपुटो, कापुटो, कापुटो, कलाई कुलाई का बनाउने हो।
का बनायो भने पनि त्यो अर्थ छ भनेर बुझ्नु पर्यो है। ल, यो भयो कर्मधारय समास। यतिसम्म बुझ्नुभयो?
बुझिरहेको छु।
ल, अब यो एकजनाले पढिदिनुहोस् न है।
मेरो नयाँ किताब नै छैन, पुरानै हो।
तर पुरानोमा पनि छ, यो पुरानै हो। यो हाइलाइट गरेको फरक छ।
त्यही त, नयाँ
यो छुट्याएको मात्रै छ, सबै त्यही हो दिदी।
त्यही होला हैन?
सबै त्यही हो, यो छुट्याएको मात्रै हो। यो दोस्रो संस्करण हो यो।
त्यो किताब लिएको छैन मैले।
ए, त्यही पुरानोबाटै पढ्दा नि हुन्छ। केही फरक
अहिले यही चलिरहेछ अहिले।
हजुर। ल, यो एकचोटि पढिदिनु न है, यो उदाहरणहरू।
हस्। कु प्लस अन्नं, कुदन्नं, सस्तो चामल, कदन्नं, सस्तो चामल, यो नपुंसकलिङ्ग भयो होइन चामल।
हजुर।
अनि कु प्लस असनं, कदसनं, नराम्रो आहार, नपुंसकलिङ्ग। अनि कुपुट्टो कुदिठी आदि ठाउँमा, कुदिठी, कुपुट्टो कुदिठी आदि ठाउँमा पछाडि स्वर नभएको हुँदा कदादेश भएको देख्न सकिन्छ।
नगरिएको देख्न सकिन्छ।
त्यहाँ देखिएन के? ए, सरी। कदादेश नगरिएको देख्न सकिन्छ। कुदिठी ठाउँमा पछाडि स्वर नभएकोले भनेको चाहिँ नि कुपुट्टोमा यो अलि बुझाइदिनुहोस् त। ठाउँमा पछाडि स्वर नभएको हुँदा कदादेश नगरिएको देखिन्छ भने देख्न सकिन्छ।
यो कु अन्नङमा कदनङ भनेर कद गरेको
कद प्लस अन्नङ, कद प्लस
यो अ भएको कारणले कद भएको छ नि त।
हजुर।
त्यो चाहिँ नि गर्नु पर्दैन यो कुपुतोमा। किन? कु भनेको व्यञ्जन हो, त्यसैले कु नै राख्दा हुन्छ, कद गर्नु पर्दैन।
पर्दैन।
किनभने यो पुमा स्वर छैन नि त, पु भनेको त व्यञ्जन हो नि, त्यही भनेको हो।
अनि अल्पार्थमा अलिकति भन्ने शब्दमा आउँदा कु निपातलाई का भन्ने आदेश गरिन्छ। कु प्लस लवणं कालवणं, नुन अलिकति। कु प्लस पुफं कापुफं, फुल अलिकति। अनि पछाडि पुरुष शब्द रहँदा निन्दितार्थ अथवा निन्दा गर्ने अर्थमा पनि कहिलेकाहीँ कु निपातलाई का आदेश गरिन्छ। जस्तै कु प्लस पुरिसो कापुरिसो, नीच पुरुष। अनि कु पुरिसोको रूपमा
पु भनेको यो का पुरिसो भनेको पुलिङ्ग हो भनेको।
पुलिङ्ग, पुलिङ्ग, पुलिङ्ग पुरिसोको रूपमा के हो, तल के हो?
कुपुरिसोको रूपमा पनि रहन्छ।
रहन्छ।
है, कुपुरिसोको रूपमा पनि रहन्छ भनेको भयो है। ल, हामीले कर्मधारयमा के के कर्मधारय पढ्यौँ? पहिला विशेषण विशेष्य कर्मधारय, हैन? अनि अर्को उदाहरण उपमा अगाडि रहेको कर्मधारय। अनि अर्को
निपात भएको।
न निपात।
भएको।
न निपात अगाडि भएको कर्मधारय। अनि अर्को
अनिपात, कलाई नलाई अ
अनि अर्को
के थियो?
न अगाडि।
न अगाडि होइन, न अगाडि भएको, न अगाडि रहेको कर्मधारय समास, हैन?
नलाई अ बनाउने होइन?
न अगाडि रहेको कर्मधारय समास। अनि अर्को कुन समास? कुनिपात।
कुनिपात आएको।
कुनिपात अगाडि रहेको कर्मधारय समास। यहाँ चाहिँ नि चार किसिमको कर्मधारय समास छ। एउटा विशेषण विशेष्य भयो, अनि दोस्रो उपमा अगाडि रहेको, उपमा भनेको उदाहरण, हैन?
उदाहरण।
उदाहरण अगाडि रहेको कर्मधारय समास। अनि अर्को न निपात पूर्वपद कर्मधारय समास। अनि अर्को कुनिपात अगाडि रहेको कर्मधारय समास भनेर यसरी चार किसिमको कर्मधारय समासलाई चाहिँ नि हामीले सम्झिराख्नु पर्यो है। सम्झिनु भयो चार किसिमको कर्मधारय समास?
बुझेँ।
बुझ्नुभयो है। ल, अब हामी अर्को समासतिर, अर्को समास हेरौँ।
द्विगु।
द्विगु समास। है, द्विगु समास रे। द्विगु समासमा यो द्वि भनेको हाम्रो दुईजना भने जस्तै हो है। गु भनेको गोरु, दुईजना गोरु, हैन? दुईजना गोरु भनेपछि यो समास आफैमा पनि यसको अर्थ छ कि दुईजना गोरु। दुई भनेको सङ्ख्या हो नि त है। कुनै पनि शब्दमा, हैन, दुईवटा पदमा दुईवटा शब्द मिलेर शब्द बनेको छ भने अगाडिको शब्द सङ्ख्या भयो भने त्यो समासलाई द्विगु समास भनेर चिन्नु पर्यो है। सङ्ख्या पद अगाडि रहँदा कर्मधारय समासलाई नै द्विगु समास भनिन्छ है। कर्मधारय समासमा त सङ्ख्या अगाडि छैन है, जुन चाहिँ विशेषण विशेष्य अगाडि छ है। कर्मधारय समासमा कुनै पनि वस्तुलाई विशेषता देखाउँछ है, रातो लुगा, रातो कपी, रातो लुगा, हैन, रातो, अब सबै नि, हैन, जुन विशेषण विशेष्य देखाउँछ भने यो द्विगु समासमा चाहिँ नि अगाडि के रहनु पर्छ त भन्दाखेरि सङ्ख्या है। सङ्ख्या अगाडि आउन साथै तपाईंहरूले केही विचारै गर्नु पर्दैन, त्यो समास द्विगु समास भनेर नामाकरण गरिदिइहाल्ने है। यस समासको विशेष लक्षण भनेको समास भएको पद नपुंसकलिङ्ग एकवचनको रूपमा रहन्छ, कहिलेकाहीँ बहुवचनमा पनि रहन्छ अरे है। कर्मधारय समासमा विभक्ति राख्दाखेरि, हैन, लिङ्ग, विभक्तिहरू, लिङ्गहरू, वचनहरू, हैन, एकवचन पनि हुन्छ, बहुवचन पनि हुन्छ। लिङ्ग पनि पुल्लिङ्ग पनि हुन्छ, नपुल्लिङ्ग पनि हुन्छ, स्त्रीलिङ्ग पनि हुन्छ है। भनेर विभक्ति लिङ्ग चाहिँ नि यही हुन्छ भनेर छैन कर्मधारय समासमा। तर द्विगु समासमा चाहिँ नि जहिले पनि नपुंसकलिङ्ग एकवचन नै हुन्छ भनेर सम्झिनु पर्यो है। द्विगु समासमा कुन लिङ्ग कुन वचन हुन्छ? नपुंसकलिङ्ग एकवचन हुन्छ है। कहिलेकाहीँ मात्रै बहुवचनमा आउँछ अरे, कहिलेकाहीँ मात्रै बहुवचनमा आउँछ। अब यहाँ उदाहरणको रूपमा द्वे रत्तियो, दुई रात भन्ने ठाउँमा विभक्ति लोप गर्दा दुई रत्ती, सो दुई रत्ती हुन्छ। समासमा पदान्त भइराखेको इकारादिलाई आकारादेश गर्न सकिने हुनाले रत्ती शब्दमा इकारलाई अकारादेश गरी नपुंसकलिङ्ग एकवचनमा राख्ने बेला दुई रत्तं रहन्छ अरे है। अब यहाँ हाम्रो शब्द, हैन, समास शब्द चाहिँ के हो? दुई रत्तं हो नि है, दुई रत्तं हो। अब यो दुई रत्तं हुनको लागि के गर्नु पर्यो त? छुट्याउँदाखेरि, हैन, दुई रत्तंलाई छुट्याउँदाखेरि द्वे रत्तियो, दुईवटा रातहरू भनेर बहुवचनमा छ है। दुई रात भनेपछि बहुवचन नै हुन्छ, हो, बहुवचन नै हुन्छ। यसमा यो दुईवटा शब्दमै यो पद हो नि, दुई भनेको पनि सङ्ख्या नाम हो, रत्ती भनेको पनि नाम पद हो है। यो दुईवटै शब्दमा के छ? विभक्ति छ है। दुईमा पनि बहुवचन विभक्ति छ, रत्तियोमा पनि बहुवचन विभक्ति छ। अब यो विभक्तिलाई के गर्नु पर्यो? लोप गर्नु पर्यो, लोप है। विभक्ति लोप गरिसकेपछि है, द्वेमा भएको द्वेलाई दुई बनाउँछ है। द्वेलाई के गर्नुपर्छ? एउटा सूत्रद्वारा दुई भनेर बनाउनु पर्ने हुन्छ है। त्यसैले यो दुई भइराखेको हो है। एउटा सूत्रद्वारा चाहिँ द्वेलाई दुई गरेको छ। अनि यहाँ रति भनेर छ। रति भनेको त रात, यो चाहिँ इकारान्त शब्द नै हो। हामीले रति, रति, रत्तियो, रत्तियो भनेर जुन चलाउने कण्ठ गरेको छौँ नि है, रति, रति, रतियो, रतिङ, रति, रतियो भनेर, जुन चाहिँ नि इकारान्त है, स्त्रीलिङ्ग हो यो है। रति भन्ने शब्द के हो? स्त्रीलिङ्ग शब्द हो। तर यो द्विगु समास गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यो इकारान्त स्त्रीलिङ्गलाई इकारलाई अ आदेश गर्नुपर्छ अरे है। अ आदेश गरेर यसलाई नपुंसकलिङ्ग बनाउनु पर्ने हुन्छ है। स्त्रीलिङ्गबाट के परिवर्तन भयो? रति भन्ने नपुंसकलिङ्ग भन्ने लिङ्ग परिवर्तन भयो यो रतिको है। किन लिङ्ग परिवर्तन भएको त भन्दाखेरि द्विगु समास भएको कारणले है। द्विगु समास भएको कारणले यो रति भन्ने स्त्रीलिङ्ग चाहिँ नि नपुंसकलिङ्गमा परिवर्तन भयो है। परिवर्तन भएको कारणले इलाई अ बनायो अनि त्यहाँ यो निगहित हैन, निगहित हुन्छ है। नपुंसकलिङ्गमा परिवर्तन हुँदा अङ हुन्छ अनि यो जहिले पनि एकवचन नै हुन्छ। दुई रात, हामीले दुई रातहरू भनेर हरू राखिराख्दैन नि भन्दाखेरि दुई रात मात्रै भन्छ नि त हैन। त्यही भएकोले यो समास शब्द भएको कारणले नै दुई रात भनेर छोटकरीमा भन्न सजिलो भयो हैन। समास नगरेको भए के भनिराख्नु पर्थ्यो? द्वे रतियो भनेर हैन, यस्तो लामो भनिराख्नु पर्थ्यो। तर द्विगु समास गर्न साथै दुई रत्तङ भनेर छोटो मिठो हुन गयो है। ल, अब अरू उदाहरण है, अरू पनि छ जुन चाहिँ नि द्विगु समास भनेर नाम दिन सकिन्छ। द्वे अङ्गुलियो द्वङ्गुलं, दुईटा औँला है। द्वे अङ्गुलियो द्वङ्गुलं, दुईटा औँला। यो अङ्गुली भनेको पनि इकारान्त हो है। अब यो द्विगु समास भएको कारणले यहाँ इलाई अ गरेर यो नपुंसकलिङ्गमा परिवर्तन भयो, स्त्रीलिङ्गबाट नपुंसकलिङ्ग परिवर्तन भयो। त्यस्तै तयो लोका तिलोकं है, तयोमा पनि बहुवचन छ, लोकामा पनि बहुवचन है। यो त पुल्लिङ्ग नै हो है। यहाँ हेर्नुहोस्, द्वे अङ्गुलियो स्त्रीलिङ्गबाट नपुंसकलिङ्ग भयो है द्विगु समास भन्दाखेरि। तयो लोका यो पुल्लिङ्ग थियो, तिलोकं है भनेर समास हुँदासम्म, द्विगु समास हुँदासँग नपुंसकलिङ्ग परिवर्तन भयो। तयो दण्डा ती दण्डं, तीनवटा डन्डी नपुंसकलिङ्ग, यसमा पनि निगहित छ है। यो पनि नपुंसकलिङ्ग भयो, पुल्लिङ्गबाट नपुंसकलिङ्ग भयो। चतुस्सो दिशा चतुर्दिशं, यो पनि चतस्सो दिशा, यो कुन लिङ्ग हो? चतस्सो भनेपछि
लिङ्ग?
यो पुल्लिङ्ग, पुल्लिङ्गबाट नपुंसकलिङ्ग। पञ्चशीलानि नपुंसकलिङ्गबाट नपुंसकलिङ्ग नै हो है। नपुंसकलिङ्ग बहुवचनबाट नपुंसकलिङ्ग एकवचन पञ्चशीलं है। सत्त अहानि सातवटा दिन हैन। सत्त भनेको सात भयो, अह भनेको दिन भयो। 7 दिनलाई के भन्छ? एक हप्ता, सप्ताह हैन, सप्ताह एक हप्ता भन्छ नि। त्यसलाई समास गरेकोले के भइराखेको छ? सप्ताहं है। सतं योजनानि शतयोजनं, 100 योजन है। सतं भनेको 100 भयो है। यहाँ सत्त त डबल छ, त डबल भयो भने 7, त डबल छैन सत्तं हैन, त डबल छैन भने यो कति हुन्छ? 100 हुन्छ है। यहाँ मिस्टेक हुने चान्स छ है यहाँ। सत्त र सत्तं, सत र सत्तं, सत्त सत, यो उच्चारण फरक छ। त डबल हुँदा सत्त अलि जोडले भन्नुपर्छ। त डबल नहुँदा, त एउटा मात्रै हुँदाखेरि सत मात्रै भने पुग्छ है। सत्ताहं सतयोजनं है, उच्चारण फरक छ। सत्ताहं सतयोजनं, 100 योजन है, यो पनि नपुंसकलिङ्ग भयो। एक पुग्गलो, चतुद्दिसा, तिभवा आदि दिगु समास भए पनि नपुंसक एकवचनको रूपमा हुँदैन है। कुनै कुनै शब्दहरूमा चाहिँ नि, कुनै कुनै शब्दहरूमा दिगु समास भए पनि नपुंसक लिङ्ग नहुने कुनै कुनै समासहरू छ। त्यो के के हो त? एक पुग्गलो भन्ने शब्द, चतुर्दिशा, हैन, अनि तिभवा, यो शब्दहरू चाहिँ नि दिगु समास भए तापनि नपुंसकलिङ्ग होइन है। एक पुग्गलो पुल्लिङ्ग हुन्छ, चतुर्दिशा यो पनि चारवटा दिशाहरू है, यसरी पनि राख्न सकिन्छ। पुल्लिङ्गमा पनि राख्न सक्ने शब्दहरू हो यो। तिभवा, तीनवटा भवहरू है, यो चाहिँ नि पुल्लिङ्गमा पनि राख्न सक्ने शब्दहरू हो है। यो सत्ताहं, सतयोजनं, यो चाहिँ नि नपुंसकलिङ्ग नै हो। तिदण्डं, तिलोकं, यो चाहिँ नि धेरै जसो ठाउँमा, हैन, सबै ठाउँमा चाहिँ नि नपुंसक एकवचन नै हुने हुन्छ।
गुरुमा।
हजुर।
यो एउटा एउटामा एउटा एउटै त्यो के भन्छ, सूत्र छ होइन गुरुमा? यो हामीले कण्ठै गर्नुपर्छ होला है। यो फरक फरक भएर समास भइरहेको छ होइन गुरुमा यो?
कस्तो फरक फरक भएर समास?
यो अब द्वे अङ्गुलियोमा द्वङ्गुलं भइरहेछ, तयोमा, तयो लोकामा फेरि तिलोकं भइरहेछ। यो अगाडिको हटाउने हो कि कस्तो हो गुरुमा यो?
यो हटाउनेसम्म चाहिँ नि नजाऊँ होला है। हटाउनेसम्म गयो भने फेरि कन्फ्युज हुन्छ। अहिलेलाई यहाँ सम्झिनु पर्ने चाहिँ नि द्वे अङ्गुलियो द्वङ्गुलं, तयो लोका तिलोकं, यति मात्रै यो कण्ठ गरे पुग्छ। यो हटाउनेतिर गयो भने त धेरै लामो हुन्छ, सूत्रद्वारा गऱ्यो भने चाहिँ। अहिले सूत्र चाहिँदैन नि है। यो चाहिँ नि कुन समास हो भनेर मात्रै यहाँ चाहिँ नि थाहा पाउनु पर्ने हो। तपाईँले यो द्वेलाई द्वो गरेको होइन, तयो, यो तयोबाट ति भएको, तयोबाट थि भएको, तयोमा त विभक्ति छ नि त, होइन? अब विभक्ति लोप भएपछि ति नै भइहाल्छ नि। मूल शब्द नै ति हो यसको है।
तयोको।
तयोको मूल शब्द नै ति हो यो। चतस्वमा पनि विभक्ति भएकोले चतस्व भइराखेको। अब विभक्ति लोप गर्यो भने चतु हुन्छ। पञ्च पञ्च नै भयो, सत्त सत्त नै भयो, अनि सतं यही भयो।
हुन्छ, हस्।
हजुर। ल, यो एकचोटि पढिदिनुहोस् न है। यो एकचोटि पढिदिनुहोस् एकजनाले।
उदाहरण दिइराखेको पढ्ने हो?
हजुर, अर्को एकजनाले पढिदिनुहोस् न है।
मैले पढौँ गुरुमा, वन्दना।
हुन्छ।
वन्दना। द्वे प्लस अङ्गुलियो द्वङ्गुलं, दुईटा औँला, नपुंसकलिङ्ग। तयो प्लस लोका तिलोकं, त्रिलोक, नपुंसकलिङ्ग। तयो प्लस दण्डा तिदण्डं, तीनवटा डन्डी, त्रिशूल, नपुंसकलिङ्ग। चतस्रो प्लस दिशा, चतुर्दिशं, चार दिशा, नपुंसकलिङ्ग। पञ्च प्लस शीलानि, पञ्चशीलं, पञ्चशील, नपुंसकलिङ्ग। सत्त प्लस अहानि, सत्ताहं, एक सप्ताह, एक हप्ता, 7 दिन, नपुंसकलिङ्ग। शतं प्लस योजनानि, शतयोजनं, 100 योजन, नपुंसकलिङ्ग। एक पुग्गलो चतुर्दिशा तिभवा आदि द्विगु समास भए पनि नपुंसक एकवचनको रूप हुँदैन।
अब यहाँ सत्ताहं, हैन? यो सत्त प्लस अहानि छ। सत्ताहं, यसमा सन्धि पनि जोडेको छ। यो समास पनि हो, त्यस्तै सन्धि पनि जोडेको छ। सत्त अह, अहबाट अलाई आ दीर्घ गर्यो, सत्तको अ लोप गरेको छ है। सत्तको अलाई लोप गरेर पछाडि अहाको अलाई आ दीर्घ गरेको छ। यो भनेको सन्धि गरेको छ। पहिला समास गर्नु पर्यो अनि सन्धि गरेको है। ल, अब हामी अभ्यासतिर जाऊँ है त। यससम्म बुझ्नुभयो नि है? यसमा यो कर्मधारयमा नै यो सङ्ख्या अगाडि आयो भने द्विगु समास हुन्छ भन्नुभएको छ है। यो कर्मधारयको लक्षण पनि तपाईँहरूले देख्नुभयो होला यसमा। दुईटा औँला, दुईटा भनेको र औँला भनेको छुट्टा छुट्टै हो कि एउटै हो? एउटै हो नि, एउटै अर्थ आएको छ है। तिलोकं, तीन, त्रिलोक, यो पनि एउटै अर्थ छ है, एउटै विभक्ति, एउटै अर्थ। तिदण्डं, तीनवटा डन्डी, त्रिशूल, यो पनि एउटै। चतुर्दिशं, चार दिशा, पञ्चशीलं, पञ्चशील, सत्ताहं, एक हप्ता, शतयोजनं, 100 योजन है, एउटै अर्थ आइरहेको छ। त्यसैले कर्मधारय लक्षणमा नै यो सङ्ख्या अगाडि आयो भने त्यो कुन समास हुन्छ? द्विगु समास हुन्छ भनेर बुझ्नु पर्यो। ल, अब हामी अभ्यासतिर जाउँ है त। ल, यो नयाँ शब्दहरू एकचोटि एकजनाले पढ्नुहोस् है। कसले पढ्नुहुन्छ?
म पढ्छु है गुरुमा।
हुन्छ।
नयाँ शब्दहरू। अजातशत्रु, अजातशत्रु पुल्लिङ्ग। अजातशत्रु, अजातशत्रु पुल्लिङ्ग। यसमा दुईटा दुईटा जस्तो।
दुईटा डबल भइराख्यो, त्यो मिस्टेक भएको हो। अनेक।
अनेक, अनेक धेरै। अनि तीन भनेको मतलब गुरुमा?
यो तीनवटा लिङ्ग छ, पुल्लिङ्ग, नपुंसकलिङ्ग र स्त्रीलिङ्ग।
स्त्रीलिङ्ग, ए हस्। अनूदित, नभेटेको, नउदाएको। अट्ठकथा, अर्थकथा, स्त्रीलिङ्ग। अभिसम्बोधि, बुद्धत्व, स्त्रीलिङ्ग। स्त्रीलिङ्ग हो गुरुमा यो बुद्धत्व?
हजुर, यो स्त्रीलिङ्ग हो।
ए। अश्वत्थ रुख, पिपलको रुख। आलोक गुहा, आलोक नाम गरेको गुफा। ऋद्धिबल, ऋद्धिबल, नपुंसकलिङ्ग। उरुवेला, उरुवेला ठाउँको नाम, स्त्रीलिङ्ग। उपसंकमन्त, नजिक गएर। कम्पी, कम्प भयो। छादापेत्वा, छोप्न लगाएर। जम्बुद्वीप, जम्बुद्वीप, पुल्लिङ्ग। यो पनि पढ्ने गुरुमा?
त्यो पनि पढिदिनुहोस्।
तालपर्ण, ताडपत्र, नपुंसकलिङ्ग। तिपिटक पालि, त्रिपिटक पालि। तित्थिय, अर्को दृष्टि भएको भ्रमण। देवराज, देवताहरूको राजा, पुल्लिङ्ग। निहरित्वा, बाहिर निकालेर, पठाएर।
पुल्लिङ्ग क्रिया।
यो
प्रकाश के हो गुरुमा यो?
पूर्व क्रिया हो।
पूर्व क्रिया, ए। हस्।
पूर्व क्रिया भनेको अब एउटा सेन्टेन्समा दुई तीनवटा क्रिया आयो भने यो पूर्व क्रिया भनेर नाम दिन्छ।
ए, हस्। पकासेतुं, प्रकाश गर्न। अनि नि भनेको निपात?
निपात हो है।
हस्। प्रदक्षिणा, प्रदक्षिण गर्ने, दर्शन गर्ने, स्त्रीलिङ्ग। पसादेत्वा, प्रसन्न गरेर, पूर्वक्रिया। पश्चिमयाम, पश्चिम प्रहर, याम पुल्लिङ्ग। परिवत्तेति, अनुवाद गर्छ। परियत्ति धम्म, परियत्ति त्रिपिटक धर्म। पाटिहार्य, प्रातिहार्य, ऋद्धि, नपुंसकलिङ्ग। पिप्फली गुफा, पिप्फली गुफा, गुफाको नाम। बुद्ध वचन, बुद्ध धर्म, नपुंसकलिङ्ग। मण्डप, मण्डप पुल्लिङ्ग।
कति लामो।
मातुल जनपद, मातले प्रदेश पुल्लिङ्ग। महाजन, महाजन। महालाभ, धेरै लाभ, पुल्लिङ्ग। महारह, धेरै मूल्य पर्ने। मागध भाषा, मागधी, पालि भाषा, स्त्रीलिङ्ग। मोक्षमग्ग, निर्वाण मार्ग, पुल्लिङ्ग। रव, शब्द, नाद, पुल्लिङ्ग। रवमान, कराउँदै, पुल्लिङ्ग। राजगह नगर, राजगृह नगर, नपुंसकलिङ्ग। रूपसिरी, रूप सम्पत्ति, स्त्रीलिङ्ग। विनितामेति, समय बिताउँछ।
वितिनामेति।
वितिनामेति, समय बिताउँछ। वैजयन्त प्रासाद, वैजयन्त नामक प्रासाद, पुल्लिङ्ग। वैशाख पुन्नमी, पुन्नमी, वैशाख पूर्णिमा, स्त्रीलिङ्ग। शाक्यसिंह, शाक्यसिंह बुद्ध, पुल्लिङ्ग। श्रमण पतिरूपक, प्रव्रजित जस्तो। समापत्ति सुख, समापत्ति सुख, नपुंसकलिङ्ग।
नपुंसकलिङ्ग। आज धेरै नै डिस्टर्ब भयो जस्तो छ। यहाँ त काग पनि कराइरहेछ, कुकुर नि कराइरहेछ। ल, अब यता अभ्यास 7 है, नेपाली भाषामा अनुवाद गरी समास पदहरू सिद्ध भएको तरिका देखाउनुहोस्। तपाईँहरूलाई अनुवाद कतिको गर्न आउँछ?
मैले गरेको छु गुरुमा। अस्ति नै बिहारमा गरेको।
हजुर?
अस्ति बिहारमा गराउनु भएको थियो, त्यही म गरिरहेको छु।
ए, ल। ल, यसमा अब म सोध्छु है त।
हजुर।
यो बुद्धादिच्चे अनूदिते चण्ड सूर्य सहसानीपि मोक्खमग्गं पाकतं न सक्कोन्ति। यसमा क्रिया शब्द कुन हो?
क्रिया सक्कोन्ति।
सक्कोन्ति है। हजुर। सक्कोन्तिको अर्थ के भयो?
गर्छ, होइन, सक्छ भनेको के? गर्न सक्छ, गर्न सक्छन्। अनि नसक्कोन्ति भनेको सक्दैन भयो, नभएपछि नेगेटिभ हुनु भयो।
नेगेटिभ हुन्छ है। सक्कोन्ति, सक्छन्। यो सक्कोन्तिको कर्ता के हो त यसमा?
यसमा अनूदिते चन्द्र, बुद्ध जस्तो न पनि।
पालीमा भन्नु पर्यो।
हजुर।
कर्ता के हो? पालि शब्द भन्नु पर्यो। हजुर।
बुद्धादिच्चे हो। होइन? बुद्ध जस्तो सूर्य नउदाएको, हजारौँ चन्द्र सूर्यले पनि के थियो? मोक्ष मार्ग, मोक्ष मार्ग, मोक्ष।
होइन, कर्ता शब्द।
कर्ता कुन हो यसमा?
हामी अब यो जुन यो सेन्टेन्सहरू छ है, कतिवटा छ यसमा? 12वटा सेन्टेन्स छ। त्यो सेन्टेन्स सबैमा कर्ता र क्रिया छ। सो हामी चाहिँ नि पहिला कर्ता र क्रिया हेरौँ है।
हजुर।
अनि पछि यो कर्ता, कर्म, करण, हैन?
यसमा
अनि सम्पदान, अपादान, अनि सम्बन्ध, अनि सप्तमी, हैन? आधार, त्यो सबै छुट्याउन सक्यो भने अनुवाद सजिलै आफै नै गर्न सक्छ। त्यसैले हामीले एउटा सेन्टेन्समा पहिला कर्ता छुट्याउनु पर्यो, हैन? अनि कर्म कुन शब्द हो, कर्म, हैन? क्रिया के हो, त्यो सबै छुट्याउन जान्नुपर्छ। त्यो छुट्याउन नजानेसम्म अनुवाद गर्नको लागि, हैन, यो कण्ठ गर्नुपर्ने हुन्छ है।
क्रिया मात्र छुट्याउन आउँछ क्या, त्यही पछाडि।
है, यो कर्ता, कर्म, करण त्यो सबै छुट्याउन सक्नुपर्छ। अनि मात्रै अनुवाद गर्दाखेरि आफैले
अब त्यसो भए बुद्धादिश अनि चन्द सूर्यं होला पूर्णा।
है, चन्द सूर्य सहस्सानि है। किन यसलाई कर्ता भनेको?
चन्द सूर्य
यो कर्ता कर्म छुट्याउनको लागि हामीले केलाई हेर्नुपर्ने हुन्छ? विभक्तिलाई हेर्नुपर्ने हुन्छ है। कुन विभक्ति छ, कुन विभक्ति हो? प्रथम विभक्ति हो कि है? कर्ता भए प्रथम विभक्ति हुन्छ, कर्म भए दोस्रो द्वितीय विभक्ति हुन्छ, करण भए तृतीय विभक्ति, सम्पदान भए चतुर्थ विभक्ति, सम्पदान कारक भए चतुर्थ विभक्ति, अपादान कारक भए पञ्चमी विभक्ति, सम्बन्ध त कारक छैन, छठी विभक्ति, हैन? सम्बन्ध जोडेको छ भने छठी विभक्ति, अनि अधिकरण कारक भयो भने सप्तमी विभक्ति, जसले चाहिँ नि समय र ठाउँलाई जनाउँछ। त्यो विभक्ति चिन्हहरू हेर्नुपर्छ। विभक्ति चिन्हहरू थाहा भयो भने त्यसलाई कुन अर्थ दिने हो त्यो सजिलै हामीलाई थाहा हुने हुन्छ। त्यसैले यो चन्द सूर्य सहस्सानीमा कुन विभक्ति छ, कुन विभक्ति चिन्ह छ?
प्रथमा जस्तो लाग्यो।
प्रथमा विभक्ति चिन्ह छ है। कुन लिङ्ग हो? नपुंसक लिङ्ग हो है। नि भनेर आएको छ नि। हामीले चित्त,
चित्त, चित्ते, चित्तानि।
चित्तं चित्तं चित्ता चित्तानि है।
चित्ते, चित्तानि।
चित्तं चित्ता चित्तानि। भो चित्त चित्ता भवन्तानि चित्ता चित्तानि। चित्तं चित्ते चित्तानि। चित्तेन चित्तेहि चित्तेभि। त्यस्तै गरिकन यो सहस्सानीलाई पनि त्यसरी नै गर्न सकिन्छ। चन्द सूर्य सहस्सानि, चन्द सूर्य सहस्सा, चन्द सूर्य सहस्सानि, हैन? भो चन्द सूर्य सहस्स भवन्तानि चन्द सूर्य सहस्सा तानि चन्द सूर्य सहस्सानि। द्वितीय विभक्तिमा चन्द सूर्य सहस्सं, हैन? बहुवचनमा चन्द सूर्य सहस्से अनि चन्द सूर्य सहस्सानि। तृतीयामा चन्द सूर्य सहस्सेन, हैन? सहस्सेहि सहस्सेभि। त्यसरी नै रूप चलाउनु पर्ने हुन्छ है। अहिले चाहिँ नि यो चन्द सूर्य सहस्सानि कुन विभक्ति छ? प्रथम बहुवचन है, जुन चाहिँ कर्ता कारक हो, त्यसलाई सकोन्ती नसकोन्तीसँग जोड्नुपर्छ।
बहुवचन
चन्द सूर्य, हजारौं चन्द सूर्यहरू सक्दैनन् रे है। हजारौं चन्द सूर्यहरू सक्दैनन्। अब के सक्दैन होला?
मोक्ष मग्गं।
मोक्ष मार्गलाई प्रकट गर्न सक्दैन। कसले सक्दैन? हजारौं चन्द सूर्यहरूले सक्दैन अरे। किन त भन्दाखेरि बुद्धादिच्चे अनुदिते, भगवान बुद्ध चाहिँ नि उपस्थित नहुनु भएको भए, हैन, नहुनु भएको भए हजारौं चन्द्र सूर्यहरूले पनि मोक्ष मार्गलाई प्रकट गर्न सक्दैन भनेर भनेको भयो है। यो चाहिँ नि अब मैले नै अनुवाद गरिदिएँ है। ल, यसरी चाहिँ नि हामी यो अनुवाद चाहिँ नि कसरी गर्ने त, आफैले अनुवाद गर्न सक्ने चाहिँ नि कसरी हुने त भन्दाखेरि यसरी विभक्तिहरू, कारकहरू छुट्याउन जान्नुपर्छ। त्यसैले तपाईहरूले जुन 4, 5, 6, हैन, 7, जुन पालि पढेर आउनुभएको छ, त्यो किताबलाई चाहिँ नि हेर्न नबिर्सिनु होला है। त्यो किताबमा भएको है, 4, 5, 6, 7 मा भएको जुन
छ, त्यो किताबहरू
अब त्यो सबै अगाडि राख्नु है। रूप चलाउनेहरू छ है, रूप चलाउनेहरू, मेन मेन रूप चलाउनेहरू चाहिँ हेर्नुपर्छ। त्यसलाई चाहिँ नि बिर्सिनु हुँदैन है। रूप चलाउने चाहिँ बिर्सिनु हुँदैन। त्यो रूप चलाउनेलाई चाहिँ नि एक दिनमा एउटा भए पनि एकचोटि त्यसलाई पढ्ने गर्नुहोस् है। रूप चलाउने चाहिँ एक दिनमा एउटा भए पनि पढिराख्नु पर्यो, रिभिजन गरिराख्नु पर्यो। त्यसरी रिभिजन गरिराख्यो भने यो पालि शब्दहरू, कुन शब्द चाहिँ नि कुन विभक्ति हो, कुन कारक हो भनेर ठ्याक्कै नै थाहा हुने हुन्छ। अनि आफैले नै यो अनुवाद गर्न सक्ने क्षमता आफूमा नै भएर आउँछ है। बुझ्नुभयो है? ल, आज चाहिँ नि यति नै गरौँ। हामी अर्को कक्षामा है, आइतबार है, अर्को हप्ता आइतबार हामी
गुरुमा, 1 नम्बरको यो भगवान बुद्ध नभएको भए हजारौँ चन्द्र सूर्यले पनि मोक्ष मार्ग प्रकट गर्न सक्दैन हो गुरुमा?
हजुर, यो चन्द्र सूर्यहरूले है, यो बहुवचन भइराखेको छ नि, हरूले पनि न सक्कोन्ति सक्दैनन्। यो तपाईँहरूले यो जुन 12वटा सेन्टेन्स छ, त्यो 12 चोटि गर्नुपर्छ है। त्यसैले केही चिन्ता लिनु पर्दैन है, छुटेको छ भनेर। 12 चोटि गर्न लगाउँछु म।
यो 12वटा शब्द यो त्यो के अनुवाद गर्ने सेन्टेन्स भन्नुभएको?
हजुर, हजुर। है।
हुन्छ, हुन्छ, जति प्र्याक्टिस गर्यो त्यति सिक्ने त हो नि।
त्यसमा हामीले विभक्तिहरू, कारकहरू।
त्यस्तो के यो पालीको चाहिँ नि नेपालीमा अलिअलि पनि सक्छ क्या, यसो हेर्दाखेरि। नेपालीको पालि त कुन कसरी राख्ने कि बिर्सिरहेको छु कि।
21।
हजुर।
21।
ल, त्यसो भए आजलाई चाहिँ यति नै गरौँ त है।
वन्दना गुरुमा।
ल, सुखी होस्, निरोगी होस्।
वन्दना गुरुमा।
सुखी।